नमस्कार, आज पनि म यहाँहरूको राशिफल आजको पञ्चाङ्ग लिएर उपस्थित भएको छु। आजको पञ्चाङ्गमा जाउँ। आज श्री शाक्य सम्वत 1938, विक्रम सम्वत 2073 साल माघ 21 गते शुक्रबार, तदनुसार 2017 फेब्रुअरीको 3 तारिक माघ शुक्लपक्ष सप्तमी तिथि राति 10 बजेर 6 मिनटसम्म, उपरान्त अष्टमी तिथि, अश्विनी नक्षत्र साँझ 7 बजेर 40 मिनटसम्म, उपरान्त भरणी नक्षत्र, शुभ योग राति 11 बजेर 51 मिनटसम्म, उपरान्त शुक्ल योग, गरकरण आनन्दादि योगमा वज्रयोग, चन्द्रमा मेष राशिमा चर बेला बिहान 8 बजेर 22 मिनटसम्म। आज चन्द्रमा पूर्व दिशातिर रहनुहुने भएकोले कुनै पनि तपाईँको महत्त्वपूर्ण कामहरू गर्दा पूर्व फर्केर गर्नुहोला अथवा अन्यत्र कहीँ यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व चलेर अनि गर्नुभयो भने तपाईँको लागि शुभ दिन हुनेछ। आज सर्वार्थ सिद्ध योग बेलुकीको 7 बजेर 40 मिनटसम्म रहनेछ। त्यसैले आज महत्त्वपूर्ण कार्यहरूको लागि राम्रो दिन रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। आज शिरमा चन्द्रमाको भ्रमण देखिनुहुन्छ। लग्नस्थानको चन्द्रमाको भ्रमणले बिहानै शुभ समाचार सुन्न पाइने योग देखिन्छ। त्यस्तै खुसी बढ्ने, अरूको विश्वास जित्न सक्ने, आकस्मिक धन प्राप्त हुने, त्यस्तै मनोबलहरू बढ्ने, तपाईँको मनोबल बढ्ने योग देखिन्छ। मान प्रतिष्ठाहरू पनि बढ्ने योग देखिन्छ। मिष्टान्न भोजन प्राप्तिको योग पनि रहेको छ। त्यसैले आज मेष राशिका लागि आज राम्रो दिन, शुभ दिन रहेको छ। त्यस्तै वृष राशिका मित्रहरूका लागि आज द्वादश स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानै आकस्मिक समस्या सृजना हुन सक्ने योग देखिन्छ। त्यस्तै विश्वास गरेकाहरूबाट विश्वासघात हुन सक्छ। त्यस्तै तपाईँको खर्च बढ्ने, बौद्धिकता असफल हुने, त्यस्तै काममा अवरोध आउने योग देखिन्छ। वृष राशिका मित्रहरूले आज संयम राख्नुहोला। त्यस्तै मिथुन राशिका मित्रहरूको लागि आज लाभस्थानको चन्द्रमा भ्रमणशील हुनुहुन्छ। आज लाभस्थानको चन्द्रमाले राजनीतिमा तपाईँको गुमेको स्थान प्राप्त हुनेछ। नोकरीमा भनेको ठाउँमा स्थानान्तरण हुने देखिन्छ। मनोबल बढ्ने, तपाईँको लगानी उचित कार्यमा हुने देखिन्छ। त्यस्तै शुभ धनलाभको योग पनि रहेको छ। मिथुन राशिका मित्रहरूको लागि आज लाभयुक्त दिन रहेको छ। त्यस्तै कर्कट राशिका मित्रहरूको लागि आज कर्मस्थानमा भ्रमणशील चन्द्रमाले राजनीतिक कार्यमा सफलता, तपाईँको मनोबल बढ्ने देखिन्छ। काममा सुधार आउने, शत्रुलाई परास्त गर्ने योग देखिन्छ। नयाँ कामहरूको सृजना हुने योग देखिन्छ। त्यस्तै तपाईँ आफन्तहरूको विश्वासले अघि बढ्न सक्नुहुनेछ। तपाईँले राज सम्मान पाउने योग पनि देखिन्छ। राज्यपक्षबाट तपाईँलाई शुभ योग रहेको छ। आज कर्म बन्ने दिन रहेको छ कर्कट राशिका मित्रहरूको लागि। सिंह राशिका मित्रहरूको लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमाले धर्ममा रुचि बढ्ने, भाग्यले साथ दिने, मनोबल बढ्ने, नयाँ कामको अवसरहरू प्राप्त हुने, त्यस्तै विश्वास गरेकाहरूबाट तपाईँलाई विश्वासयोग्य कदमहरू हुनेछन्। त्यस्तै बोलीमा सुधार आउनेछ। तपाईँको धनको पाटो पनि आज सुध्रिने अवस्था रहेको छ। मन प्रसन्न हुनेछ, प्रफुल्ल हुनेछ। तपाईँको लागि आज भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यमा सहभागी हुने दिन पनि रहेको छ। सिंह राशिका मित्रलाई आज शुभ दिन रहेको छ। कन्या राशिका मित्रहरूको लागि आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अष्टम स्थानको चन्द्रमाले स्वास्थ्यमा बाधा, प्रेममा असफलता, त्यस्तै मनमा अशान्त हुने, मनमा अशान्ति, त्यस्तै लेनदेनमा विवाद, स्वास्थ्यमा सङ्कट, व्यापारमा असफलता जस्ता योगहरू रहेकाले आज सङ्कटको योग अष्टम स्थानको चन्द्रमा भएकाले ओम नमः शिवायको जप गरेर तपाईँ अगाडि बढ्नुहोला। आज कन्या राशि मित्रहरूलाई आज स्वास्थ्यमा बाधा हुने दिन देखिन्छ। त्यस्तै तुला राशिका मित्रहरूको लागि सप्तम स्थानको चन्द्रमा प्रेमालाप हुनेछ। त्यस्तै परिश्रमले काममा सफलता, तपाईँले मन सम्पत्ति पनि मनकी कमाउने अवसर मिल्नेछ। शत्रु पराजय हुनेछन्। आफन्तहरूको सहयोग तपाईँलाई मिल्नेछ। भाग्यले साथ दिनेछ। व्यापारमा उन्नति प्रगति हुनेछ। तपाईँको वैवाहिक चर्चा, विवाह भएको छैन भने वैवाहिक चर्चाको पनि योग देखिएको छ। त्यस्तै तपाईँको प्रेममा खुसी हुने दिन रहेको छ। तुला राशिका मित्रलाई आज शुभ दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमाले बुद्धिले समयमा काम नगर्दा शत्रुबाट आक्रमित हुनुपर्ने योग, आफन्तहरूबाट आलोचना हुने योग रहेको छ। समयमा निर्णय गर्नु होला। तपाईँले आज समयमा निर्णय गर्न नसक्दा केही कमजोरीहरू हुनेछन्। त्यस्तै नकारात्मक तर्कहरू पनि तपाईँको सृजना हुने देखिन्छ। बोलीमा केही ध्यान दिनुहोला। तपाईँलाई शत्रु लाग्ने, शत्रु बाधा हुने दिन रहेकोले, त्यस्तै छैटौँ स्थान भनेको स्वास्थ्य स्थान भएको भएर स्वास्थ्यमा पनि बाधा हुन सक्ने अवस्थाले गर्दा तपाईँले विशेष ख्याल गर्नुहोला वृश्चिक राशिका मित्रहरूले। त्यस्तै धनुराशि। धनुराशिका आज पञ्चम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पञ्चम स्थानको चन्द्रमाले बुद्धिको विकास हुनेछ। तपाईँको पढाइमा सफलता हुनेछ।
मनोबल बढ्ने, मित्रहरूबाट सहयोग हुने, शत्रुलाई परास्त गर्ने शक्ति तपाईँसँग मिल्नेछ। त्यस्तै समस्याहरूको समाधान गर्न सक्नुहुने अवस्था देखिन्छ। आफ्नो लक्ष्यमा तपाईँ दृढ भएर अगाडि बढ्नुहोला। तपाईँको लागि आज शुभ दिन रहेको छ धनुराशिका लागि। मकर राशि। मकर राशिको आज चौथो स्थानबाट भ्रमणशील चन्द्रमाले आफन्तहरूको सहयोगले जोस जाँगर बढ्ने, ऐतिहासिक काममा सफलता मिल्ने, घर परिवारबाट पूर्ण सहयोग मिल्ने, पढाइमा लाभ, राज सम्मान प्राप्ति तथा मित्रहरूबाट सहयोग प्राप्ति, यात्रामा सुख, व्यापारमा लाभ हुने दिन रहेकोले आज मकर राशिका मित्रहरूलाई शुभ दिन रहेको छ। त्यस्तै कुम्भ राशिको आज पराक्रम स्थानबाट चन्द्रमाको भ्रमणशीलताले पराक्रम बढ्ने, आँटेका कामहरू सहज रूपमा सफल हुने, मनमा प्रसन्नता हुने, शरीरमा स्फूर्ति बढ्ने, विदेश जाने अवसरहरू पनि जुट्नेछन्। त्यस्तै ठुला व्यक्तिहरूबाट तपाईँलाई सहयोग मिल्नेछ। बोल्दा चाहिँ केही विचार गर्नुहोला। कुम्भ राशिका मित्रहरूलाई आज शुभ दिन रहेको छ। त्यस्तै मीन राशिका मित्रहरूले आज धनस्थानबाट भ्रमणशील चन्द्रमाले भोलिको प्रभाव बढ्ने, मान सम्मान पाउने, धनमानज्ञ कमाउने अवसरहरू मिल्नेछन्, शुभ समाचारहरू मिल्नेछन्, मनमा प्रसन्नताको बास हुनेछ। त्यस्तै अरू ठुला व्यक्तिहरूले तपाईँको प्रशंसा गर्नेछन्, सजिलै कामहरू अगाडि बढ्नेछ। आज मीन राशिका मित्रहरूलाई शुभ दिन रहेको छ। आजको राशिफल यति नै। अन्य केही सल्लाह सुझाव छ भने तपाईँले मेरो फेसबुक पेजमा लाइक कमेन्ट गरेर केही पठाउन सक्नुहुनेछ। यहाँको हामी जहिले पनि कुनै पनि कुरा छ भने, कुनै तपाईँको विदेशमा बस्नु भएको छ, तपाईँको राशिफलहरू अथवा जन्मकुण्डलीहरूको केही विश्लेषण गर्नु छ भने केही म्यासेजहरू लेख्नुहोला। हामी सकेसम्म तपाईँहरूको म्यासेजको रिप्लाई सकेसम्म हामी दिने प्रयास गर्नेछौँ, हामीले समयले भ्याएसम्म। आजको लागि बिदा चाहन्छु। हस् त, नमस्ते।